नमस्कार, म भूमिराज पराजुली उज्यालो खबरको उज्यालो संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। अहिले नेपालको मौसम चाहिँ आन्दोलनमय मौसम जस्तो देखिएको छ। यति बेला विभिन्न समूह, विभिन्न व्यक्ति, विभिन्न राजनैतिक दलहरू चाहिँ सडकमा उत्रिएर प्रदर्शन गरिरहेका छन्, जनप्रदर्शन गरिरहेका छन्। चाहे ती व्यक्तिहरू ती व्यक्ति केन्द्रित हुन्, चाहे दल केन्द्रित हुन् वा सरकारको विरुद्धमा होस्, चाहे सरकारको समर्थनमा होस्, अहिले यति बेला चाहिँ नेपालका सडकहरू प्रदर्शनकारीले भरिन थालेका छन्। ठाउँ ठाउँमा, चोक चोकमा अहिले विभिन्न विरोध सभाहरू, आम सभाहरू हुन थालिरहेका छन्। र यी कुराहरू सरकारको समर्थन गर्ने, सरकारको आलोचना गर्ने, विरोध गर्ने यी खालका प्रदर्शनहरू निरन्तर भइ पनि रहेका थिए र हुन्छन् पनि। यो लोकतान्त्रिक गणतन्त्र नेपालमा यो आवश्यकता पनि हो। तर यति बेला चाहिँ सरकारको पक्ष वा विपक्ष आलोचना वा विरोध गर्नका लागि भन्दा पनि यो व्यवस्थै ठिक भएन है भन्दै आन्दोलन गर्ने पक्षहरू अलि बढी सक्रिय हुन थालेको देखिन्छ। र यसरी राजावादीहरू वा राजतन्त्रका पक्षधरहरू सडकमा उत्रिएर राजालाई नै सडकमा उतार्ने र राजालाई नै अब सक्रिय रूपमा आउनुपर्छ भन्ने गरी सङ्केत गर्ने र जनदबाब दिने खालका कामहरू भइसकेपछि गणतन्त्रवादी भनिएका दल र केही व्यक्तिहरू पनि सडकमा यति बेला उत्रिन थालेका छन्। उनीहरू राजतन्त्र फेरि पनि फर्किनु हुँदैन भनेर उनीहरू राजतन्त्रको पक्षमा आन्दोलन गरिरहेकाहरूको विरुद्धमा चाहिँ उनीहरूले पनि प्रदर्शन गरिरहेका छन्। र अर्को रोचक र अझ खास कुरा चाहिँ के छ भने चैत 15 गते शुक्रबार काठमाडौँमा राजा पक्ष र राजाका विपक्ष अर्थात् गणतन्त्रका पक्ष र राजतन्त्रका पक्ष दुवै पक्षले एकै दिन एउटै ठाउँमा आन्दोलन गर्दैछन्, प्रदर्शन गर्दैछन्। यस्तो परिस्थितिमा नेपाली जनताले चाहिँ कहाँबाट कसरी न्याय पाउन सक्छन्? अहिले चलिरहेको यो आन्दोलन कस्तो र के का लागि र कसका लागि? आज म यही विषयमा छोटकरीमा संवाद गर्दैछु एकजना राजनैतिक विश्लेषक प्राध्यापक धनञ्जय बास्कोटासँग। सर, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिलेको पछिल्लो राजनैतिक परिस्थितिलाई सरले कसरी हेरिरहनु भएको छ?
यो राजनीतिक परिस्थिति चाहिँ अब जटिल देखिन्छ होइन, किनभने राजनीतिक व्यवस्था ठिक र बेठिक भन्ने जुन प्रकारले राजनीतिक ध्रुवीकरण भयो, मुलुकमा कुनै पनि विषयलाई लिएर ध्रुवीकरण हुनु भनेको चाहिँ त्यसमा शीतयुद्धको पनि खतरा हुन्छ होइन। त्यसले चाहिँ के गर्छ भने कहिल्यै राजनीतिक स्थिरता पनि दिँदैन, विकास पनि हुँदैन। र तपाईँको यस्तो खालको जुन प्रवृत्ति जुन छ सडकमा आउने, जे कुरालाई पनि लिएर सडकमा आउने अनि सडक प्रदर्शन गरेर आन्दोलन गरेरै मतलब शक्ति प्रयोग गरेर चाहिँ कुनै चिज प्राप्त गर्ने जुन प्रकारको परम्परा यो 2007 सालदेखि बस्छ नि नेपालमा, यो यसले पनि यो इतिहासले पनि हामीलाई चाहिँ यो एउटा जङ्गली युगतिर जानको लागि चाहिँ बाटो दिइरहेछ क्या। 7 सालमा पनि आन्दोलन गर्यो, परिवर्तन भयो, हेर्नु है।
भने
अब त्यस पछाडि 46 सालमा पनि आन्दोलन गर्यो, परिवर्तन भयो। 10 वर्ष युद्ध भयो, जनयुद्ध भयो, 62 63 फेरि आन्दोलन भयो, फेरि परिवर्तन भयो। अनि फेरि 10, अब अहिले कति 20 वर्ष पछाडि फेरि आन्दोलन, फेरि परिवर्तन हुने, अनि त्यसको 20 वर्ष पछाडि फेरि आन्दोलन हुने, फेरि परिवर्तन हुने। यो के हो भने यो चाहिँ अत्यन्तै असभ्य, अशिक्षित र एकदमै पिछडिएका मुलुकहरूको चरित्र हो।
भनेपछि यसले त न स्थायित्व दियो, न आम नागरिकमा यसले सुख र शान्ति ल्यायो, होइन?
हो,
यसले त द्वन्द्व, एक आपसमा बीचको सम्बन्धलाई पनि यसले दरार झन् बढाइरह्यो।
यो त खतरा।
यो कसका लागि आन्दोलन भइरहेको छ खासमा?
अब यो कसका लागि आन्दोलन भएको छ भन्दाखेरि आन्दोलन स्वार्थका लागि भएको छ। किनभने कस्तो स्वार्थ भन्नुहुन्छ भने तपाईँको एउटा पक्षले देशमा चाहिँ एउटा राजनीतिक आफूलाई स्थापित गर्ने राजनीतिक रूपले र आफ्नो हिसाबले शासन व्यवस्था गर्ने र त्यो देशलाई आफूले नियन्त्रणमा राख्ने, त्यसका हरेक राजनीतिक राज्य संयन्त्रहरूलाई पनि नियन्त्रणमा राख्ने, यो अनि त्यहाँबाट जे जति फाइदाहरू पाइन्छ त्यो फाइदाको लागि अनि अर्को पक्ष पनि जम्मै। मैले अघि भनेको कुरालाई मैले सक्नुपर्ने भयो।
जस्तो यो चाहिँ गरिब र असभ्य मुलुकहरूमा चाहिँ यस्तो हुन्छ। तपाईँलाई म उदाहरण दिउँ, अफ्रिकाका धेरै मुलुकहरूमा यस्तो चलिरहन्छ, एसियाका पनि धेरै मुलुकहरूमा यस्तो चलिरहन्छ, तर सभ्य र विकसित मुलुकमा यस्तो चल्दैन। तपाईँलाई उदाहरण दिउँ, 19
त्यसो भने ती देशहरू वा भनौँ जहाँ यस्ता खालका आन्दोलन भइरहेका छन् ती देशहरू विकसित हुन सकिरहेका छैनन् यसैका कारणले।
सक्दैन यसै कारण सक्दैन।
ओके, हो, ठिक छ, ठिक छ, त्यो तपाईँले पेस गरेका केही उदाहरण पनि काफी भए।
पाकिस्तान भयो, बङ्गलादेश भयो, होइन?
अब अहिलेको कुरा गर्ने हो भनेदेखि नेपालमा 2 दशक अघि राजतन्त्र हटाएर गणतन्त्र ल्याइएको होइन, तर अहिले पनि राजतन्त्र पक्षधरहरू चाहिँ आन्दोलन गरिरहेका छन् होइन, निरन्तर अहिले भइरहेको छ।
हो हो हो।
के यसले गणतन्त्र आफै नै कमजोर देखिएको हो कि गणतन्त्रका नेताहरूको चरित्र चाहिँ कमजोर देखिएको हो कि व्यवस्था कमजोर हो कि त्यो व्यवस्थामा नेतृत्व गर्नेहरू कमजोर भएका हुन्?
यो बुदामा आउनुभन्दा अगाडि अझै एउटा बुदा बाँकी के छ भने, मैले अघि भने जस्तो यो त चलिरहन्छ होइन, 62 63मा चलो, अब 81 82मा चल्छ, फेरि अर्को 91 92मा चल्छ, चलिरहन्छ। त जब तपाईँले बल प्रयोग गरेर सडकमा मान्छेका टाउका गनेर उचालेर होइन, तपाईँले बाई फोर्स चाहिँ यति मास भेला गऱ्यौँ भनेर मासको धाक दिएर जुन प्रकारले तपाईँ परिवर्तन जस्तो पनि ल्याउनुहुन्छ नि, त्यो परिवर्तन टिक्दैन क्या।
कसरी ल्याउनुपर्छ त परिवर्तन?
परिवर्तन त्यसरी होइन। तपाईँ एउटा कुरा भनौँ, मैले अघि विकसित मुलुकको कुरा गरेँ, म उदाहरण दिनै खोज्दै थिएँ। विकसित मुलुकहरूमा कुनै इस्युमा विवाद भयो भने रिफरेन्डम हुन्छ, जनमत सङ्ग्रह हुन्छ। जनमत सङ्ग्रहले निर्कल गरेपछि यो जनताले निर्कल गरेको कुरा भनेपछि अर्को पक्षले त्यसमा प्रश्न उठाउँदैन। जस्तो 1996 1996मा त्योभन्दा अगाडि अस्ट्रेलियामा चाहिँ गणतन्त्रको माग भयो विभिन्न कोणबाट, हामी चाहिँ बेलायतको राजा मान्दैनौँ, बेलायतको महारानी मान्दैनौँ, हामीलाई त अटोनोमस राज्य चाहिन्छ, हामीले चाहिँ रिपब्लिक मुलुकमा जाने भनेर त्यहाँ आन्दोलन भइरहेको थियो। अब त्यसलाई निर्कल गर्न के गर्यो, जनमत सङ्ग्रह गर्यो। जनमत सङ्ग्रहले के गर्यो रिफरेन्डमले भने होइन हामी चाहिँ बेलायतकै राजा मान्ने भनेर त्यो राजतन्त्रलाई कायम गर्यो। बेलायतमा तपाईँको युरोपेली सङ्घमा बस्ने कि नबस्ने ठुलो विवाद भयो। जनमत सङ्ग्रह गराए, जनमत सङ्ग्रह गराएर हामी युरोपेली युनियनमा नबस्ने भनेर जनमत सङ्ग्रहले फैसला गर्यो, बेलायत युरोपेली युनियनबाट आउट भयो। अहिलेसम्म त्यहाँ कुनै विवाद छैन। त यो के हो भने यो जुन तपाईँले भने जस्तो कोही तिन कुनामा भेला हुने, कोही कहाँ भेला हुने, अनि त्यहाँदेखि शक्ति प्रदर्शन गर्ने, कोही कब्जा गर्छु भन्ने, कोही के भन्ने, तपाईँको यो एउटा जङ्गली रूप हो क्या। यो सभ्य मुलुकमा यस्तो हुँदैन। तपाईँले इस्यु आएपछि त जनतालाई दिने हो नि, लु तिमीहरू चाहिँ के तिमीहरूलाई मन लागेको छ गर भन्ने हो। अनि मान्छे भेला गरेर काठमाडौँमा आन्दोलन छ तपाईँको रोल्पादेखिको मान्छे ल्याएर मान्छेका टाउका देखाएर, अनि योभन्दा जङ्गली रूप त केही होइन नि त।
अब यो गणतन्त्रमा विरोध गर्नु वा गणतन्त्रको विरोध गर्नु नागरिकको एउटा लोकतान्त्रिक अधिकारभित्र पनि पर्ला होइन, तर एउटै स्थानमा है, अब फेरि अर्को अहिलेको चाहिँ, तर एउटै स्थानमा राजतन्त्र व्यवस्थाको एउटाको व्यवस्थाको समर्थक, अर्को व्यवस्था चाहिँ उल्ट्याउने अर्को, यो सम्भावित यो गतिविधिले चाहिँ सम्भावित रूपमा हिंसा बढ्न सक्ने, हिंसात्मक गतिविधि हुन सक्नेलाई सङ्केत त गर्न सक्छ।
हो।
यो बेलामा सरकारले के गर्नुपर्छ?
अब यो के छ भने मलाई चाहिँ के लाग्छ भने भोलि आफ्नो आफ्नो हिसाबले मान्छे भेला हुन्छन्, प्रदर्शन गर्छन्, उफ्रिन्छन् ओर्छन्, मुठभेड हुँदैन।
हो, मुठभेड नहोला भन्न सकिन्न।
किनभने त्यहाँ मैले अघि एउटा न्युज हेर्दै थिएँ, 3500 प्रहरी चाहिँ त्यहाँ परिचालन गरेको छ, त्यो हिसाबले त्यहाँ मुठभेड हुने सम्भावना छैन। तर मैले भनेको के हो भने यो प्रकारको कन्फ्लिक्ट चाहिँ तपाईँको हजुरबाको पालामा पनि त्यही आन्दोलन गर्नुपर्ने, बाउको पालामा पनि त्यही आन्दोलन गर्नुपर्ने, भूमिराज पराजुली पनि अहिले त्यही आन्दोलन गर्नुपर्ने, भोलि तपाईँको छोराले पनि यही आन्दोलन गर्नुपर्छ। बाबा यो कहिलेसम्म राख्ने होइन? किनभने एउटा भूगोलको हिसाबले नेपाल एउटा कठिन ठाउँमा छ, त्यो सबैलाई थाहा छ। नेपालले छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ, त्यो पनि थाहा छ। तर के भने यहाँ सत्ता स्वार्थको लागि होइन, कहिले चिनसँग दूरी बढाउने, कहिले भारतसँग दूरी बढाउने, यी चिजहरूले पनि यहाँ काम गरिरहेका छन् क्या।
त्यसो भनेदेखि नि यो अघि पनि भन्नुभयो, स्वार्थका लागि आन्दोलन भइरहेका छन्, चाहे त्यो गणतन्त्रवादीहरू हुन् चाहे राजतन्त्रवादीहरू हुन्।
हो,
स्वार्थ आन्दोलन गर्नेहरूको हो कि स्वार्थ अन्य अरू कसैका लागि हो? खास स्वार्थ चाहिँ कसको लागि हो?
स्वार्थ त बाहिरको पनि छ यहाँ होइन, बाहिरको पनि छ। हिजो तपाईँ भन्नु न, हिजो नेपालमा गणतन्त्र स्थापित गर्न र यहाँको यसलाई सेकुलर धर्मनिरपेक्ष राज्य बनाउनको लागि भारतीय काङ्ग्रेसको स्वार्थ थियो। त्यो त अहिले प्रश्नै भयो, छर्लङ्ग भयो, उसको स्वार्थ थियो।
छर्लङ्ग छ हो।
यहाँका हाम्रा साथीहरू त्यसमा चाहिँ होइन संलग्न भए, यो सफल भयो। अब अहिले भारतमा अर्को शक्ति छ, हेर्नु, त्यसको विपरीत शक्ति छ, उसको अर्कै स्वार्थ छ,
नेपालमा हिन्दू राज्य चाहियो।
उसको अर्कै स्वार्थ छ। त यी स्वार्थहरूबाट बच्न नेपालले के गर्नुपर्छ भने चीन र भारतको लागि बेग्लै फरेन पोलिसी, तेस्रो मुलुकको लागि बेग्लै फरेन पोलिसी बनाउनुपर्छ। त्यसो गरेन भने के हुन्छ भने अब अमेरिकासँग गर्ने पोलिसी पनि त्यही, भारतसँग गर्ने पनि त्यही, युरोपियन युनियनसँग गर्ने पनि त्यसरी बिग्रियो हो नि त यो त। जस्तो तपाईँ स्विजरल्यान्ड
भनेपछि ठिक छ, त्यसो भनेदेखि हाम्रो परराष्ट्र नीति सही ढङ्गको भइदियो भनेदेखि यी खालका आन्दोलनहरू हुन सक्ने परिस्थिति हुँदैन त?
भएन, त्यस्तो भयो भने के हुन्छ भने त्यो बाहिरी चलखेल कम हुन्छ क्या, बाहिरी चलखेल कम हुन्छ। त्यो भएपछि कुनै तन्त्रको लागि, कुनै मन्त्रको लागि जनता होइन, जनता त अब के भन्नु, मान्छे त्यसरी निस्किँदैन, नेपालमा त जनतै छैनन्, सबै कार्यकर्ता मात्रै छन्।
कार्यकर्ता।
त्यो हिसाबले अलिकति त्यो हुन्छ। अब अहिलेको तत्कालको कुरा हेर्दा चाहिँ मलाई के लाग्छ भने यो आन्दोलन चलि नै रहन्छ। यो अब बल प्रयोग गरेर न एउटाले जित्छ न अर्कोले जित्छ क्या, यहाँ कसैले जित्ने जस्तो देखिँदैन,
खास यस्तो बेलामा जनताले न्याय माग्नका लागि चाहिँ राजा पक्षकाको आन्दोलनमा जाने कि गणतन्त्रवादीकामा जाने कि जनता जतैबाट पनि पिलिरहनु पर्ने अनि अन्यको स्वार्थ पुरा गर्नका लागि जनता प्रयोग भइदिइरहनु पर्ने, आजको यो परिस्थितिलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
जनतै छैनन् नि तपाईँको। अब एउटा पार्टीले
अहिले त पार्टीको मात्र पछि छैनन्, व्यक्ति र समूहको पछि पनि छन्।
समूहको पछि हुने चाहिँ ती पार्टीमा आबद्ध छैनन् होइन, पार्टीमा आबद्ध नहुने मान्छेहरू समूहतिर कता कता छन्, पार्टीमा आबद्ध हुने मान्छेहरू पार्टीतिरै जान्छन्, किनभने उनीहरूको पार्टीमा लगानी छ लामो, पैसा पनि गएको छ, समय पनि गएको छ, श्रम पनि गएको छ। त्यो हिसाबले पार्टीहरूले आफ्नो पोजिसन स्ट्रङ बनाउनको लागि चाहिँ तलैसम्म त्यो प्रकारको सङ्गठन बनाएका छन्। अब मलाई चाहिँ के लाग्छ भने यो प्रदर्शन हुन्छ होइन, त्यो देश राष्ट्र अन्तर्राष्ट्रले देख्छ नेपालमा यस्तो रहेछ भन्छ, त्यो के अरे अफ्रिकन मुलुकहरूमा जस्तो अब आन्दोलन भयो भने एउटा न्युज बन्छ, त्यति हो, केही पनि हो, केही पनि दिँदैन यो।
यसले केही दिँदैन।
अब किन दिँदैन भने हेर्नु,
यसले म कत्रो रहेछु, मैले कति टाउका भेला पारेछु भन्ने कुरा देखाउने मात्रै भयो।
त्यो त्यति मात्र त्यो प्रदर्शन गर्ने देखाउनु। यो मैले अघि पनि भने यो अत्यन्तै असभ्य राजनीति हो होइन, किनभने बल प्रयोग गरेर तपाईँको आन्दोलन गरेका भरमा, मान्छेलाई चाहिँ उ गरेका घरमा, पुलिसलाई ढुङ्गा हानेका भरमा होइन, तपाईँ यो व्यवस्था परिवर्तन हुँदै आयो नि त। अनि त्यो
त्यसो भनेदेखि यो अहिले आन्दोलन जसरी जसरी भइरहेको छ तपाईँले विश्लेषण गरे अनुसार त्यसरी त्यसरी नै पनि त्यसले केही परिणाम पनि दिइरहेछ होइन? काहीँ परिवर्तन भयो नि त होइन, परिणाम पनि दिइरहेछ। अहिलेको यो आन्दोलनले पनि के यो व्यवस्था बदल्न सक्छ?
अब यो आन्दोलन किन भयो भन्ने कुरातिर पनि जानुपर्छ होइन।
हजुर हजुर।
जस्तो यो आन्दोलन किन भयो भने तपाईँको राजनीतिक दलहरूले होइन, जसको संसदमा उपस्थिति छ, जसको सरकारमा उपस्थिति छ, जसको राज्य संयन्त्रभित्र पनि उपस्थित छ, उनीहरूले देशलाई कसरी समृद्ध बनाउने, यहाँको युवाहरूलाई कसरी बाहिर जानबाट रोक्ने, यहाँको कृषिलाई कसरी व्यवस्थित गर्ने, यहाँको पर्यटनलाई कसरी व्यवस्थित गर्ने, यस्तो विषयमा त कहिल्यै छलफल हुँदैन। तपाईँले देख्नु संसदमा कहिले छलफल हुन्छ त्यस्तो?
हो,
ऊ आज पनि संसद अवरुद्ध छ, हिजो पनि अवरुद्ध, एउटा व्यक्तिका लागि यो विषयमा कहिल्यै हुँदैन।
एउटा व्यक्तिका कारणले।
यहाँ खालि के छ भन्दाखेरि को शक्तिशाली हुने, उहिले हामी साना पढ्दाखेरि को बलियो भनेर कुस्ती खेल्थ्यौँ हामी, अनि जित्नेको चाहिँ भोलिपल्ट उसले हराएको काम गर्नुपर्ने क्या, त्यो नाइके हुने। अब यो त्यो केटाकेटीपनमा हामीले खेलेको कुस्ती जस्तै हो यो। र यसले के गर्यो भन्दा फ्रस्ट्रेसन बनायो क्या।
अहिले।
अब व्यवस्थाको कुरा गर्दाखेरि व्यवस्था स्वयंमा नराम्रो भन्ने पनि हुँदैन। हेर्नु, तपाईँको विश्वमा गणतन्त्रवादी देशहरू टाट पल्टेका पनि छन् होइन, अत्यन्तै घोर निरङ्कुश पनि छन् गणतन्त्रवादी देशहरू, राजतन्त्रवादीहरू अत्यन्तै विकसित पनि छन्, घोर निरङ्कुश पनि छन्। मलाई कति कस्तो लाग्छ भने बेला बेला मान्छेले गणतन्त्र र होइन, प्रजातन्त्र लोकतन्त्र एउटै हो भनेको कति बुद्धि नभएको मान्छे जस्तो लाग्छ कि। गणतन्त्र भएको मुलुकमा पनि लोकतन्त्र हुँदैन नि। जस्तो नर्थ कोरिया पनि गणतन्त्र हो नि त, होइन? जस्तो पाकिस्तान पनि गणतन्त्र हो, त्यहाँ लोकतन्त्र छ र? छैन नि। अब त्यस्तै गरेर तपाईँको जापान पनि राजतन्त्र हो, होइन? तपाईँको कतार पनि राजतन्त्र, त्यहाँ छ, त्यहाँ छैन त, कतारमा छैन त, चुनावै हुँदैन त्यहाँ।
लोकतन्त्र छ।
भनेदेखि यो तन्त्र भन्ने कुरा चाहिँ त्यस्तो ठुलो कुरा होइन, तर त्यहाँभित्र बसेर इमान्दारिताका साथ काम गर्ने राजनीतिक दलहरू इमान्दार हुनुपर्छ, जुन कुराको नेपालमा नितान्त अभाव भयो।
नेतृत्वको नियत। अब कस्तो खालको समाज वा कस्तो खालको समय आउन सक्ला तपाईँले गरेको परिकल्पना अन्त्यमा?
अब यो मलाई चाहिँ के लाग्छ भने यो बल प्रयोग गरागर हुन्छ। अब कोही यता लाग्छ, कोही उता लाग्छ। अब तपाईँ अहिलेकै आन्दोलनमा पनि यो गणतन्त्रको चिन्ता चाहिँ केपी ओली र प्रचण्डलाई मात्रै भए जस्तो देखिन्छ, किनभने काङ्ग्रेसको पनि त्यस्तो ठुलो अडान देखिएको छैन।
प्रचण्ड शेरबहादुर।
रासोपाहरू यी अरू पनि मुख चबाएरै बसेका छन्, होइन? यसले के देखिन्छ भने यो न कसैको जित हुन्छ न कसैको हार हुन्छ, यो आन्दोलन चलिरहन्छ, यो देश यसरी नै बर्बाद भइरहन्छ। र यसको एउटै निदान के हो भने मैले त कुनै बेला लेख्या पनि छु, होइन, भन्या पनि छु, थपक्क नि विवादित विषयहरूमा जनमत सङ्ग्रह गराइदिने, यो सदाका लागि टन्टा खलास हुन्छ। तर अब त्योमा जान किन चाहँदैनन् भने त्यो चाहिँ सबैभन्दा प्रजातान्त्रिक पद्धति हो नि त। तपाईँको बल प्रयोग गरेर सत्ता हत्याउनुभन्दा त जनताले नै त ठिक छैनस् भनेपछि त उचित बुझाउनु पर्यो नि उसले, होइन?
त्यो भनेको प्रत्यक्ष निर्वाचन चाहियो,
प्रत्यक्ष निर्वाचन जनमत सङ्ग्रह,
जनमत पनि भयो र प्रत्यक्ष पनि।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि चाहिन्छ। तर त्यो चाहिँ अलिकति नेपालमा के छ भने यो जुन बाहिरी चलखेल धेरै हुन्छ नि, त्यसो हुँदाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि खतरा छ क्या फेरि। अब अहिले त 10 जनालाई किन्नुपर्छ, त्यति त एउटा किन्दा पुगिहाल्छ। यहाँ त यो त्यो पनि खतरा छ क्या यहाँ, किनभने यहाँ इमान्दारिता त देखिएको छैन नि त। त्यतिखेर को कसको पोल्टामा पस्छ भन्ने त थाहै छैन। त्यस कारण यो पनि खतरा छ। समाधान चाहिँ त्यो हो, होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
त्यसो भए जनमत सङ्ग्रह हुने गर्ने आह्वान गर्ने गरी सरकारले कतिको सक्ने स्थिति देख्नुहुन्छ तपाईँ?
गर्दैन सरकारले, त्यो गर्दै गर्दैन। अहिले जनमत सङ्ग्रह भयो भने यसको परिणाम जस्तो पनि आउन सक्छ क्या। त्यस कारण त्यो रिस्क लिन चाहँदैन यिनीहरू। त्यही कारण त यो मारामार भइरहेछ त, त ठुलो कि म ठुलो हे।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस्, धन्यवाद।
हस्, र जुन आन्दोलन चलिरहेको छ अहिले देशव्यापी रूपमा, यसले कस्तो परिणाम देला भन्ने गरेको पनि हो र यो के परिणामका लागि आन्दोलन भइरहेको छ र यो परिणाम के भएपछि चाहिँ स्थायी रूपमा हुन्छ भन्ने गरी अर्को अन्यल पनि छ। त्यसैले आन्दोलन कसका लागि र के का लागि र कुन समूहले कसरी परिचालन गरिरहेको छ भन्ने कुरा बुझ्न स्पष्ट हुन्छ। र भन्दै आजको यो उज्यालो संवाद यहीँ सकिएको छ। हामी उज्यालो खबरमा अर्कै अतिथि र अर्कै विषयमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।